गाइज, लास्ट गर्मी भइरहेको थियो, सो हामीले चाहिँ अब यहाँ बियर पनि होइन, चेस। ऊ चाहिँ खाँदैन रे। ऊ चाहिँ, तिमीले चाहिँ के अरे, रेड बुल पनि के अरे?
म त रेड बुल पनि खाँदिनँ होइन, त्यही हो, म त सादा पानी खान्छु।
चेस गाइज है, आजको गर्मीको लागि। ल।
गर्मी मेटाउने भनेको तिर्सना।
खाइरहेको छु त म। मैले खान्न झन्। म त झन् यहाँ अब पूर्वको तृष्णा मेटायो कि मेटाएन? मेटायो।
दामी खालको भोक लागेको बेलामा झन् खानु।
प्लेट 1, 2, 3, 4, 5, 6 प्लेट। ल, एउटा यो रहेछ, यो हालिदिउँ। यहाँ चाहिँ छानी छानी खान पाइने रहेछ। फलमा यहाँ यो भाइरल भाइ चिन्नु भयो कि भएन उहाँलाई? हाम्रो भाइको बारेमा भन्दा त भाइ अलिकति। हेलो, हाई, नमस्ते, welcome welcome back to my YouTube channel guys। स्वागत छ हजुरहरूलाई भ्लग विथ पूजामा। फेरि फेरि नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरहरूको सामु आइसकेँ। अनि आज चाहिँ म जाँदैछु मेरो पूर्वेली साथीलाई चाहिँ पोलेको पोर्क खुवाउनको लागि। हजुरहरूलाई थाहा छ कि छैन? इफ थाहा छैन भने म भनिदिइहाल्छु। पूर्वेली पूर्वतिरको मान्छेहरू जस्तै धरानतिर भयो होइन, इटरी भेडेटारतिर भयो, धनकुटातिरको भयो, अनि पूर्वतिरको झापालीहरू भयो, उहाँहरूलाई चाहिँ एकदमै पोलेको पोर्क अनि पोलेको सेकुवाहरू जस्तै पोलेको विङ्स, पोलेको पोर्कहरू एकदमै मनपर्ने भएको भएर मेरो साथीलाई चाहिँ, मेरो साथी पनि पूर्वकै हो, अनि ऊ चाहिँ धनकुटाबाट बिलोङ गर्छ, अनि उसलाई चाहिँ एकदमै धेरै पोलेको पोर्क खान मन लागिरहेको छ, ओइ मलाई कतै लग्दैन भन्दै थियो। अनि ऊ चाहिँ काठमाडौँमा नयाँ पनि हो, अनि उसलाई खासै केही पनि थाहा छैन। अनि त्यही भएर आज चाहिँ म उसको क्राभिङ मेटाउनको लागि काठमाडौँको एकदमै वान अफ the famous अनि एकदमै मिठो पोर्क पोलेको ठाउँमा म लाँदैछु। अनि हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, कसो गर्छौँ, म हजुरलाई भ्लगमा देखाइहाल्छु। सो भ्लग लास्टसम्म हेरिदिनु होला। अनि do not forget like, comment, share and subscribe guys। So फटाफट जाऊँ, किनकि मेरो साथीलाई एकदम धेरै खान मन लागिसक्यो। सो अब म उतै जान्छु अनि उतै गएर हजुरलाई भेट्छु। So catch you later, don't go anywhere। म चाहिँ यहाँ आएर दुईजनालाई वेट गरेर बसिरहेको छु, तर दुईजना अहिलेसम्म आइपुगेका छैनन्। अनि यो ठाउँमा चाहिँ नि वेट गर्नु भनेको चाहिँ नि सेकुवाको स्मेल सुँघ्नु मात्रै हो है। अनि दुईजनालाई वेट गरिरहेको छु यहाँ म सिनामङ्गल पिपल बोटनिर छु। सो आउँदैछन् रे केटीहरू, उनीहरूलाई वेट गरेर बसिरहेको छु है म चाहिँ। फाइनल्ली एकजना चाहिँ आयो, अब अर्कोलाई वेट गरेर बसिरहेको छु है। यो लोकेसन चाहिँ नि गाइज सिनामङ्गल पिपल बोटबाट यता यो तिनकुने जाने वेमा छ। ठाउँ चाहिँ लोकल छ, तर एम्बियन्स चाहिँ नखोज्नु होला, तर फुड चाहिँ एकदम कस्तो राम्रो इयरिङ लगाएको है, कस्तो राम्रो।
इतिश्रीबाट।
हो, मैले पनि सोधेको थिएँ। सो मिट my बहिनी रेखा, होइन त? रेखा।
हेलो।
हेलो। ल, ऊ र म चाहिँ भेटिसक्यौँ। अब अर्को मेन जो मान्छेलाई चाहिँ पोर्क क्राभिङ भएको, ऊ चाहिँ अहिलेसम्म लापता छ गाइज है। उसलाई वेट गरिरहेको छ, ऊ पनि अलमोस्ट आइसक्यो। एकजना चाहिँ भेट्यो, डल्लो सास आयो। तर यो वेट गर्नु भनेको यति गाह्रो काम हो नि।
हो, एकदम।
होइन त? यता शीतलमा बस्नु होला है। महारानी बल्ल पधार्नु भयो है महारानी।
एक्जाम बिग्रेर गिद्दी भयो नि।
के भयो?
बिग्रियो भनेको आउने बित्तिकै के भन्नु त, रुन्नु मन लागिरहेको छ।
केही हुँदैन, फाइनल हो र?
फाइनल त हो नि त नि।
ला।
थर्ड इयरको हो? कतिको? फर्स्ट सेमिस्टरको।
ए, मास्टरको?
मास्टर।
ए, भयो त हौ यस्तो।
बिग्रियो।
केही हुँदैन, ब्याक पेपर ब्याक पेपर
चिल हुनुपर्छ अब।
के हुनु भइसक्यो।
ल, हाई भन्दै
by.
So finally pork lover अनि जसलाई चाहिँ पोर्क एकदम क्राभिङ भइरहेको थियो, मेरो पूर्वेली साथी, तिमी पनि पूर्व है? पूर्वेलीहरूलाई चाहिँ
पूर्व छ नि, पूर्वै सब।
फेरि यो पूर्वको मान्छेलाई पोलेको पोर्क, पोलेको मासु एकदम मनपर्छ। सो दुवैजनालाई पोर्क खुवाउनलाई चाहिँ मैले यहाँनिर सिनामङ्गलमा रहेको डाउन टप होइन, डाउन टाउन त यतापट्टिको हो, लोकल छ ठाउँ, एम्बियन्स चाहिँ लोकल छ गाइज, तर फुड वाइज चाहिँ एकदमै मिठो छ है। Do visiting. हजुरहरूलाई पनि पोर्क, चिकन, बफ, मटनको सेकुवा मनपर्छ भने चाहिँ यही हो हजुर, यही हो। ल। के के को सेकुवा छ? चिकनहरू चाहिँ?
चिकन छ।
ल, एउटा एउटा सकिन्छ कि सकिँदैन कि दुई दुई प्लेट भनौँ है? पोर्क दुई प्लेट, चिकन दुई प्लेट, बफ दुई प्लेट हुन्छ? ओके छ? ल, त्यति गरिदिनु। होइन, जम्मा छ प्लेट।
तिन ठाउँमा कि छ ठाउँमा?
दुई प्लेट पोर्क, दुई प्लेट चिकन, दुई प्लेट बफ। ए, डबल डबल गरिदिनु।
त्यही भन्नुभयो।
होइन?
ल सो बस्नलाई चाहिँ ठाउँ माथि पनि छ गाइज है। यो चाहिँ हाम्रो गो टु प्लेस हो, पहिला पनि आइरहेको थिएँ म। ल बस्छौँ केटीहरू बस्छौँ। भाइले चाहिँ यहाँ टक्क पोर्क अनि बफ म्यारिनेट गरेर टक्क राख्नु भएको छ है। मास्क लगाएर भाइले यहाँ भट्टाभट पोल्नुहुन्छ गाइज। ल हेर्नु, यो गर्मीमा बिचरा भाइलाई कति सास्ती भएको होला। खिच्दा त कस्तो राप आयो, कति गर्मी हुन्छ होला भाइलाई। गर्मी हुँदैन भाइ? त्यही पनि गोरे नै छौ त तिमी, कालो हुनुपर्ने त तातोले। हो। यहाँ सेकुवा आइसक्यो है, किन नल्याउनु?
सुरु गर्नु ल।
ल्याउने तँलाई पनि, मलाई भिडियो नल्याए अरे। यो बफ होला होइन, यहाँ छ पोर्क। केटीहरूको मुखमा पानी आइसक्यो होला।
आइसक्यो। भोक लागिरहन्छ नि भुजा सुजा।
ल खाइदिउँ न त अब। के खाऊँ न नि, भुजा बिना त मिठो हुँदैन नि, खाऊ न खाऊ। कस्तो लाग्यो? पहिले जसलाई खुवाउन ल्याएको उसले खाएर चाखेर चाहिँ मैले खाउँ होला।
होइन, सँगै खानुपर्छ। सँगै खानुपर्छ कि दामी छ।
कस्तो सत्य सत्य रिभ्यू देऊ।
मिठो।
मिठो छ? तिमीलाई कस्तो लाग्यो त म यहाँ?
चबाउँदैछु नि, कस्तो हुन्छ। मिठो छ, मिठो छ।
मिठो लाग्यो? अब म पनि चाख्दिउँ न त, पोर्कबाटै स्टार्ट गर्नु।
साँच्चै मिठो रहेछ।
म पनि खाइसकेँ।
चाहिहाल्छ त कतिचोटि माग्नु। दस। ए गर्मी उको पात हुन्छ के जानु हौ म त।
खाँदैछु।
खाइरा क्या मिठो छ? कस्तो लाग्यो?
दामी छ।
राम्रो लाग्यो? पूर्वको तृष्णा मेटायो कि मेटाएन?
मेटाएँ।
मेटायो?
अँ, साह्रो दामी खालु। भोक लागेको बेलामा झन् खानु। टाइमसँग हो त म नानु घरमा पो हो त।
ए त्यसो भए
झन्डै रोएको रोएको नै हो त्यो नानी फोन गरेको नि।
ए त्यसो भए त रास चित्त दुख्छ नि त।
कस्तो चित्त दुख्छ भन न। एक्जाम दिनु जाने मान्छे अब राति पढेर भोक लागिरहेको हुन्छ, झन् साह्रो बिहान उठ्दा कस्तो भोक लाग्छ।
खान। मिठो लागेन कि क्या हो यहाँलाई हो?
दामी छ।
मिठो छ।
तँ नखाने?
खाइरहेको छु त म, मैले खान्न झन्, म त झन् यहाँ अब हाल्नुपर्छ।
कतिखेर खाने हौ दामी।
म त खाँदिनँ।
अह
अँ, खाँदिनँ क्या भरे म रेड बुल त खान सक्दिनँ नि, सक्दिनँ क्या कसमै।
मार्छु। भइरहेको अरे।
के खान सक्दैनस् रे रेड बुल?
रेड बुल पनि खान सक्दिनँ म, ए एक्सट्रिम पनि सक्दिनँ, केही सक्दिनँ।
भिडियो भाइरल हुन्छ होला हौ, इनोसेन्ट देखेर।
सो गाइज लास्ट गर्मी भइरहेको थियो।
भरेमा कमेन्ट गर्नु नि।
सो हामीले चाहिँ अब यहाँ बियर पनि होइन, चेस ऊ चाहिँ खाँदैन रे, ऊ चाहिँ तिमीले चाहिँ के रे रेड बुल पनि के रे?
म त रेड बुल पनि खाँदिनँ होइन, त्यही हो, म त सादा पानी खान्छु।
ल त्यसो भए चेस गाइज है आजको गर्मीको लागि। ल
गर्मी मेटाउने त तिर्सना। कतिखेरदेखि थालेको भ्लग भ्लग बनाउनु?
के ऊ चाहिँ घरदेखि नै
भाइरल हुनुपर्ने। अस्तिको
मेरो बुढा जस्तै खाएपछि चेस गरेको गरे हो।
लास्ट मनपर्छ क्या मलाई।
चेस गर्न
अँ, अझ यो हुन्छ नि यो बज्ने कोही कोही के केमा खान्छ नि अरूमा, अनि यस्तो बज्ने चाहिँ एकदम यो बज्यो भने चाहिँ एकदम मलाई मजा लाग्छ क्या।
त्यसो ठोकाएको ठोकाइ गरौँ आऊ।
अँ,
सेम मेरो बुढा जस्तै कि।
उता नि फर्काएर।
फर्काइदियो त, उसलाई अघि देखाइरहेको हो त मैले।
अन्त छड्के छड्के बाङ्गो बाङ्गो मुख भइरहेको क्या। अझ पोर्क खान
तिमी पनि खाऊ क्या अलिकति।
अन्त यसो खाएको भए।
ल चेस आज न फ्राइडे न के के त आज मैले वेडनेसडे होइन त, ह्याप्पी वेडनेसडे। दुइटै चिकन हो हाम्रो यहाँ चिकन सेकुवा पनि आयो।
यत्तिको सेकुवा लभर चाहिँ हुनुपर्छ है दाइ। उठामा कान्छी पोर्क बफ सबै सक्यो।
प्लेट पनि देखाइदिनु सबै यहाँनिर।
यहाँ हामीले अलमोस्ट प्लेट 1 2 3 4 5 6 प्लेट।
5 3 6 7 प्लेट छ त, 7 प्लेट।
ल ल खाउँ खाउँ खाउँ, चाह दुईजनाले पहिले चाह अनि म खान्छु।
ए यो त चापेको होइन,
हाम्रो चाहिँ गो टु प्लेस हो कि, हामी यहाँ केएमसीमा चेकअप गर्न आउँदाखेरि यहाँ आएर सेकुवा खाएरै जान्छौँ। कस्तो छ? खाइसक्यो कि छैन होला?
दादा साथी क्या
एउटा ट्राई गरेको हो पहिला त।
उता
मेरो काको काको
तातो छ, त्यही भएर मैले रियाक्सन ढिलो गरेँ।
क्या हो, तातो रहेछ क्या।
पूर्वको जतिकै टेस्ट पायो कि पाएनौ? पाएन होला नि। पूर्व त फेरि फेमस नि हो पोलेको लागि त होइन, पोलेको पोर्क, पोलेको विङ्स होइन त?
पूर्व भनेको त पूर्वै हो, पूर्व हेर तर पूर्व पूर्वेली सेकुवा घर फेरि त्यस्तै पूर्व जस्तै छ फेरि, तर यो पनि मिठो छ।
ए मिठो लाग्यो।
सकिसक्यो, खाइसक्यो। म चाहिँ धेरै बोल्छु है, बोल्दा बोल्दै
केही हुँदैन,
बनाएको छैन हौ।
यो बाँकी नै छ नि त, खाइदिउँ।
खाइदेऊ ल, एक सटमा खाइदेऊ ल है त, एक सट ल घ्याम्पे।
ज्ञान
अँ
हामी माइन्ड गर्दैनौँ।
मैले चाहिँ घ्याम्पे गरेँ खै त,
त्यो त धेरै त सक्दैन।
मेरो थोरै थियो। चाख्दिउँ है त अब कस्तो छ। म चाहिँ भान्से यस्तै भएँ कि, किनकि मैले ल्याएको
अगाउँदै गइएछ है।
अब त गएछ अरे यहाँ नभुजा खानुभएको छैन त धेरै होइन, चिकन पनि त्यति खानु भएन होला के अरे उयो पनि
तर सेकुवा भने त पोर्क मटन बफै मिठो है,
पोर्क मिठो,
है?
पोर्क मिठो, सेकुवा भनेको पोर्कै मिठो हुन्छ कि, यो चिकन भनेको चाहिँ यो विङ्स मिठो हुन्छ कि विङ्स।
चिकन त अलिक अलिक धेरै पाकेको जस्तो क्या लाग्छ यो अब अलिअलि हाफ बोइल हुन्छ के हुन्छ।
नै ठिक हो, पोर्क नै ठिक हो क्या सेकुवा चाहिँ।
पूर्वेली भएपछि यत्तिको पोर्क लभर चाहिँ हुनु पऱ्यो होइन त?
लाग्छ मलाई पनि, मलाई राजकुमारको हेरेर सुरक्षाको त कस्तो सही लाग्छ हौ।
नेपालको होइन क्या, इन्डियाको।
नेपालको सुरक्षा
गाइस है यस्तो भिड छ यहाँ है, लिटरली हामीलाई यहाँ बस्ने ठाउँ पनि छैन, बल्ल बल्ल सिट पाएको खासमा चाहिँ यस्तो भिड छ, यस्तो क्राउड छ। हामीले पनि अलमोस्ट यहाँ 6 प्लेट खायौँ होइन त,
सकिसक्यो, खाली भइसक्यो।
खाली भइसक्यो। के हेर्दैछ? के हेर्दैछ?
उता पनि खाली भइसक्यो भनेर मलाई। अब के गर्ने, सुँगुरले चित्त बुझाउने, अब खानु भएन के गर्नु है।
हानिसकेको
हामी त अब गर्मी थिएँ, एउटा बोतल खाइदिएको होइन, एक एक ग्लास।
कालो रातो रातो भयो होला अलिअलि।
छैन।
यहाँ हेर्नु है, मेरो बहिनी यति राम्री छ, नेचुरल ब्युटी हो नि पेटलाई हेर्नु, ल हेर्नु स्किन टोन हेर्नु।
धेरै धेरै सिरियस भयो क्या।
गफ गफ चल्दैछ हाम्रो। 6 प्लेट सेकुवा हामी तिनजनाले खायौँ है। मिठो लाग्यो नि?
खै
एकदम मिठो।
तिमीलाई मिठो लाग्यो नि मुया?
दामी लाग्यो, पेट दामी भयो, आनन्द भयो।
उसले त सेकुवा मात्रै खायौँ, हामीले चाहिँ यहाँ गोर्खा स्टन एक एक ग्लास खायौँ, गर्मीमा चिल भयो है, रमाइलो भइरहेको छ, गफ गफ गर्दै खायौँ हामी।
एक्जाममा टेन्सन भइरहेको छ, रिल्याक्स भयो होला, रमाइलो भयो
अब एक्जाममा
भिड हेर्नु यहाँ कति भिड छ, मान्छे खाने ठाउँ। एम्बियन्स चाहिँ नखोज्नु, तर फुड वाइज होइन टेस्ट वाइज आउनुभयो भने चाहिँ हजुरहरू डिसपोइन्टमेन्ट हुँदैन भन्ने चाहिँ म स्योर छु होइन। तर एम्बियन्स ठाउँ यताउति चाहिँ नहेर्नु, फुडको लागि टेस्टको लागि चाहिँ आउनुहोस् भन्छु होइन त?
एकदम मिठो मिठो एकदम चट्ट मिठो लोकल खाने भए चाहिँ यहीँ आउनुपर्छ।
मिठो तिमी पनि केही भन्छौ कि?
मेरो पनि त्यही हो, कपी पेस्ट।
Copy paste. यहाँ चाहिँ हाम्रो सकियो है। अब कहाँ जाने रे? उसले लान्छु रे एकदम मिठो ठाउँमा
अब नेक्स्ट ठाउँ पूर्वेली सेकुवा घर,
हो। ल पूर्वको मान्छेले पूर्वेली लाने रे।
पूर्वको मान्छे नै पूर्वेली सेकुवा घर लान्छ। अब
यहाँ चाहिँ हाम्रो सक्यो, अब हामी त्यहीँ जान्छौँ। अब त्यहाँ गएर के के हुन्छ कसो हुन्छ हामी देखाइहाल्छौँ होइन त?
चट्ट एकदम मिठो चट्ट परेर खान जाने हो अब सेकुवा।
ल अब त्यही गरेर भेटौँला त्यसो भए। सो हामी आइसक्यौँ है। भाइकोमा चाहिँ टक्क मासु छान्नुपर्ने रहेछ, अनि छानेर त्यहाँ जोख्नुपर्ने रहेछ।
सेकुवाहरू 1200
छान नि त केटीहरू हो। यहाँ के प्लास्टिक पो देखेँ त मैले, प्लास्टिक होइन यो के के हो?
हो।
बाँधेको
अनि टमाटर हो,
अर्ग्यानिक हुन्छ नि त पुरै
के हुन्छ रे भाइ? अर्ग्यानिक।
अर्ग्यानिक टमाटर हुन्छ।
ल हामी पनि यहाँ भाइरल भाइकोमा सेकुवा खान आइसक्यौँ।
यो चाहिँ रेडी भएको होला मेबी पोर्क।
ए
हड्डीवाला छान्नु नि कान्छी, हड्डीवाला।
लु तपाईँ खानु त।
ल
अलिक बोसो बोसो त 3 पिसवाला हुन्छ नि।
ल, कति खाइन्छ
हाफ हाफ
धेर खाइँदैन होला।
600को लागि इनफ। यता यहाँ यो राम्रो छ, यताको त्यो लाम्टा छ, यो राम्रो छ।
यो? यो
सबै थाहा छ क्या, पार्ट पार्ट थाहा छ क्या मलाई यसको चाहिँ। यो पनि हो, ठिक छ ठिक छ।
ल ठिक छ कि छैन? बोसो धेरै भएन?
बोसो धेरै रहेछ है, माथि त राम्रो रहेछ।
त्यही त, पल्टाइ पल्टाइ हेरौँ न त है। 3 पिस नै धेरै रहेन रहेछ, 3 पिस खाइसक्यो होला नि कि छानेर।
अँ बिहानदेखिको भिड हुन्छ अनि के
एउटा यो रहेछ, यो हालिदिउँ।
आलु
यहाँ चाहिँ छानी छानी खान पाइने रहेछ। फल मासु खाने कि नखाने कोही
त्यो मिक्स भएकै खाऊँ न,
है?
फल मात्र त त्यस्तो टेस्ट आउँदैन मलाई चाहिँ। एकैचोटि राख्नु हुन्छ क्या है।
ल हस्, अहिले यहाँ ल्याइदिइहाल्यो नि हाम्रो भाइले। ल छानिदियो भाइ। हामी उहाँ कहाँदेखि आएको थाहा छ भाइ? भाइकोमा यहाँ पोर्क सेको खाने भनेर आएको हो। ल 3 पिस वाला ल भाइ, धेरै बोसो भयो भाइ यो त।
फर्स्टमा चाहिँ आधा केजी मात्र गरौँ,
अलिकति मासु अलिकति बोसो, आधा केजी मात्रै।
धेरै भइसक्यो, आधा केजी मात्र हो। त पहिला ट्राई गर्ने यति
हामी भर्खर पनि टन्ने खाएर आएको। यो धेरै बोसो भयो।
रातो मासु नै हाल्नु क्या मिलाएर।
आधा किलो, ठ्याक्क आधा किलो भाइ। यो एउटा निकालिदेऊ,
749,
यो पनि निकालिदेऊ। ल यति भए पुग्छ हामीलाई है।
695।
ल यति गरिदियो ल, अलिक पिरो पिरो गरेर।
700 भनौँ न।
स्याफाले पनि पाउँछ होइन? पहिले पाउँथ्यो त अनि झन् स्याफाले खाउँला भनेको त अरू के मिठो पाउँछ त?
अहिले पाउँदै अहिले छैन। चिकन विङ्स
खाने चटपटे साँधेको, चटपटे साँधेको
अस्ति त धेरै अमिलो हालेर गाह्रो भएको थियो खाने, ठिक्क मिठो बनाइदिनु चटपटे।
हो। त्यसो भए त्यति मिठो
अस्ति आउँदा दिदीहरूले बिगारिदिएर हैरान भएको थियो, हामी 3जना थियौँ।
हो। ल अब यहाँ चाहिँ यो दुईजनाले ल्याएको, यो होइन उहाँले ल्याएको। कस्तो छ के छ अब खाउँ न, मिठो छ होइन त?
मिठो छ मिठो, 3-4 चोटि भइसक्यो।
ल्याइदिने मान्छे चाहिँ ऊ नै हो है भाइ, thank you भन्नु
मैले त रुमबाट अनलाइन अर्डर पनि गरेको छु क्या।
ए मिठो लाएर
695, एउटा चटपटे पनि भन्नुभयो।
हजुर। यहाँ यो भाइरल भाइ चिन्नु भयो कि भएन उहाँलाई? हाम्रो भाइको बारेमा भन्दा त भाइ अलिकति एउटा पसलबाट दुईवटा पसल खोल्ने भाइ होइन त? अनि बा यतिको प्रगति गर्नुपर्छ नि फेरि।
तिनवटा खुल्दैछ, पोखरामा पनि खुल्दैछ। 610 प्याकिङ हो।
मेहनती, एकदम मेहनती भाइ हो। सानो पसलबाट दुःख गरेर दुईवटा पसल, दुईवटाबाट अहिले तिनवटा, पोखरामा पनि ब्रान्च। मैले धेरै हेर्थेँ भाइको टिकटकहरूमा, युट्युबहरूमा है। भाइबाट धेरैजना इन्सपायर हुनुपर्छ।
सोध्नु न दामी दामी क्वेसनहरू।
के सोधौँ ल भन त भाइको दुःखको टाइमहरू भनिदेऊ न तर।
यस्तो दुःखको टाइम भन्नाले लभ म्यारिजको कुरा
यहाँसम्म आउनुको,
ला
यहाँसम्म आउँदा अलिक टाइम लिएर आउनुपर्ने रहेछ, आज अलिक कम टाइम छ।
लिएर आउनु पर्ने रहेछ।
सो अब खाना जाउँ ल हामी चाहिँ। Let's go guys. यहाँ चाहिँ प्याकम प्याक हुन्छ रे है। भाइ चाहिँ एकदम दुःख गरेर एउटा पसलबाट दुईवटा, दुईवटाबाट तिनवटा खोल्दै हुनुहुन्छ। पहिला चाहिँ एकदम सानो पसल थियो, मैले चाहिँ उहाँको पहिलादेखि नै हेरिरहेको हुन्थेँ है। अनि अहिले चाहिँ तिनवटा जस्तो खोलिसक्नु भएछ। सो अब माथि जाउँ
भ्लगर हो कि होइन भन्दैछ नि, हो खतरा भ्लगर हो भन्दै भाइरल हुनु पर्यो है। अब यो भिडियो चाहिँ हाम्रो सबैजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
होइन। चटपटे आयो गाइज हाम्रो चाहिँ है। हेर्दाखेरि त खाउँ खाउँ लाग्दछ, कस्तो रहेछ है त।
रुमबाट पाउने होला जस्तो छ, तर अस्ति त चर्को भएर झनै मरेन।
ओस्याएर ल्याएको रहेछ है, तर ओस्या छ।
टाइम लागेको छ क्या।
के हो त, भात जस्तो छ, खाइ हेर त,
हो
खाइ हेर त,
खालि सेको आयो कि भातै
चटपटे जस्तो छ त।
छैन, त्यो धेरै बसेको छ।
त्यही त, खाइ हेर त कान्छी।
के गर्नु त नि अब
बोलाउँ न।
होस् किन भन्नु
होइन, पैसा तिरेपछि भन्नुपर्छ।
अलिकमा भन्नु नि त, के गर्नु फेरि यो पनि धेरै
यो यस्तो यस्तो यहाँ भिडियोमै कस्तो
अन्त
रहेछ
छ हो त।
लट्टाको लुटुकै छ त, अनि यो त कति बेर राखेको।
मसला पनि ऊ पनि धेरै हालेको छ जस्तो।
अहिलेको चटपटे चाहिँ फिर्ता गऱ्यौँ किनकि खाइसक्नु थिएन। तपाईँहरूले पनि भिडियोमा देख्नुभयो होला है। अहिलेको चाहिँ ल, अहिलेको चाहिँ ठिक छ जस्तो छ।
मिठो अघि यस्तो भए मिठो थियो, तर अलिक ओसिएछ क्या।
धेरै ओसिएको स्वाद चाहिँ मिठो थियो तर ओसिएको थियो।
कागती हालेर बनाएको छ मिठो।
मिठो
अब नेक्स्ट टाइमदेखि यस्तो मिस्टेक आउँदैन नि त, होइन?
हो,
हो नि त, उनीहरूलाई पनि उनीहरू वेस्ट भयो नि त।
राइट।
ऊ र म चाहिँ फेरि सेम सेम रहेछौँ, ऊ चाहिँ फेरि दयालु छ, छोडिदेऊ न हौ छोडिदेऊ भन्दै थिएँ होइन त। कस्तो लाग्यो मिथिला? तिमीलाई मिठो, तिमी त आइराख्नु मान्छे, उसले ल्याएको हामीलाई।
अब हामीले पनि त सामान बेच्दाखेरि होइन, नराम्रो सामान दिने त होइन, फेरि कस्टमर आउँछ आउँदैन नि त।
हो। आउँदैन।
अनि राम्रो सामान हो, हामीलाई पनि कम्प्लेन गर्छन्, नराम्रो छ यस्तो छ उस्तो छ भने कम्प्लेन आउँछ, हामी सुधार गर्ने हो, राम्रो दिने हो।
नराम्रो चिजलाई कम्प्लेन गर्नु पर्छ ताकि उनीहरूले पनि सुधार्ने मौका पाउँछ होइन त। हो त्यही त, ऊ अहिले राम्रो आयो नि त। हाम्रो यहाँ भुजा एन्ड सेकुवा पनि आयो गाइज। अब मैले अघि लगेको ठाउँमा त मैले खुवाइहालेँ, अब यिनीहरूले ल्याएको ठाउँमा पनि खानु पऱ्यो नि। कस्तो रहेछ ल चाखिदिउँ, छिटो गर हतार।
छिटो गर।
ए सरी, आफूले खिचेपछि त फेरि
होइन भइसक्यो,
हो।
भइसक्यो।
ल
मैले त झन् लाइभ देखाइदिएको कि अझ राम्रो हुन्थ्यो कि।
ए सानो पिसबाट स्टार्ट गर्छु,
ठुलो पिसबाट स्टार्ट गर्छु।
ठुलो पिसबाट स्टार्ट गर्छु। चुर्लुमै डुब्यो त पोर्क त।
कस्तो छ यसो आज कस्तो बनायो, धेरै टाइम लाग्यो है,
पानी मगाउनु पर्छ एउटा।
यो धेरै ठुलो रहेछ हौ।
आयो बिबीको फोन।
मेरो होइन। ए हो, ए
तिमीले त हो नि। अर्को तान त अलिकति हो, अनि त्यसलाई दिएर ठुलो भयो कि है।
उयो भयो क्या, धेरै ठुलो भयो, टटो।
ओ पानी मागौँ न एउटा।
ल मिठो।
नुन छैन हौ त यसमा त।
यो भिड भएको ठाउँमा नि त्यस्तै बनाइदिन्छ कि कहिलेकाहीँ।
है छ त नि।
हो मैले यसमा
हामी चाहिँ फर्स्टमा सिनामङ्गल गयौँ, अनि त्यस पछाडि उहाँले भनेको ठाउँमा फेरि सेकुवा खान आयौँ। एकदम आजको दिन चाहिँ वेल स्पेन्ड भयो हाम्रो तिनजनाको चाहिँ। सो तिमीहरूलाई चाहिँ कस्तो भयो त गाइज?
हामीलाई नि एकदम रमाइलो भयो, इन्जोय गऱ्यौँ, भने जस्तै भयो।
एकदम रमाइलो इन्जोय गऱ्यौँ होइन,
अनप्लान हाम्रो यो आजको होइन त,
प्लानै थिएन,
अनप्लानै राम्रो हुन्छ, जे हुन्छ राम्रै हुन्छ।
प्लानै थिएन,
रमाइलो भयो, खायौँ बस्यौँ गफ गऱ्यौँ होइन। 2 घन्टा भयो नि हामीलाई एकदम दिनभरि टाइम स्पेन्ड गरे जस्तो भइरहेको छ।
टाइम स्पेन्ड गरेको एकदम रमाइलो भयो। सो भ्लग पनि अब लामो भएर सो भ्लग म यहीँ इन्ड गर्छु। हामी तिनजना सँगै हुँदाखेरि इन्ड गरौँ भनेर चाहिँ खासमा हो। सो भ्लग म यहीँ इन्ड गर्छु। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. So आजको लागि यति नै, अनि अर्को भ्लगमा फेरि भेटौँला। आजको लागि चाहिँ बाई बाई।
Oh!